परेशान भइसकेको छु, हारिसकेको छु आफूबाट। थाहा छ आजको मितिमा सबभन्दा ठुलो प्रब्लम के हो? आजको मितिमा सबभन्दा ठुलो प्रब्लम बेरोजगारी हो। पैसा कमाएको छैन, लाइफस्टाइल मेन्टेन गर्न सकेका छैन, पढियो, खुब पढियो, तर जब छैन, जागिर छैन, जागिर नभएपछि पैसा छैन र पैसा नभएपछि इज्जत छैन। आजको प्रब्लमै यही हो। हामी युथहरू कति डिप्रेस छौँ, हामी युथहरू कतिको परेशान छौँ, यसको बारेमा सायद कसैले सोचिरहेको होला। अब प्रब्लम के हो थाहा छ? प्रब्लम मलाई बेरोजगारी भन्दा पनि ज्यादा मलाई मेरो एजुकेसन सिस्टममा देखिरहेको छु, मेरो सोसाइटीमा देखिरहेको छु, मेरो समाज, मेरो एजुकेसन सिस्टम, मेरो सोसाइटी, मेरो वरिपरिका मान्छे र मेरो प्यारेन्ट्सहरूमा मैले प्रब्लम देखिरहेको छु। कहिले पनि मलाई सही शिक्षा दिएनन् कसैले। सबैले के भने भन्दाखेरि छोरा खुब मेहनत गरेर पढ, भाइ खुब मेहनत गरेर पढ। टिचरले भने कि बाबु धेरै मेहनत गरेर पढ र राम्रो मार्क्स ले र एक दिन राम्रो कम्पनीमा जागिर गर र तेरो लाइफ सेटल हुन्छ। अब यहाँ पोइन्ट बुझ्नुहोस् है, खुब मेहनत गर, राम्रो मार्क्स ले अनि एउटा राम्रो कम्पनीमा जब गर अनि तेरो लाइफ सेटल हुन्छ। सुरुदेखि नै यही मानसिक दबाब दिँदै आइयो कि त खुब मेहनत गर अनि नोकरी गर, कसैको चाकरी गर, अनि मात्र त जिन्दगीमा सेटल हुन सक्छस्। त नोकरी गरेर मात्र जिन्दगीमा सेटल हुन सक्छस् भनेर मलाई यो शिक्षा सानैदेखि दिँदै आइयो। कसैले मलाई यो भनेन कि पढाइ त बस एउटा नलेजको लागि हो, यो स्टडी तेरो नलेज हो, त आफ्नो गर, खुब पढ, मेहनत गर र आफ्नो केही क्रिएट गर, आफै आफूलाई काम they. Problem clear छ यार, मैले पैसा कमाउन सकिनँ, कहाँबाट कमाउनु त पैसा? मैले पर्फेक्ट नलेजै पाएको छैन आजसम्म। कसैले मलाई यो भनेको छैन कि study is only for knowledge, पढाइ ज्ञानको लागि मात्र हो। कसैले मलाई यो भनेन। जसले पनि मलाई यही भन्दै आयो कि त पढ, खुब मेहनत गर अनि एउटा कम्पनीमा जब गर, जब गर भन्छन्। सानैदेखि हाम्रो सोच यति तल झरिएको छ, हामी के सोच्छौँ भन्दाखेरि जिन्दगीमा सेटल हुनका लागि हामीलाई अर्काको चाकरी गर्नुपर्छ, नोकरी गर्नुपर्छ। कसैले आजसम्म मलाई लाग्दैन कुनै एजुकेसन सिस्टमले, कुनै पनि टिचर्सले, कुनै पनि प्यारेन्ट्सले यो भनेको छ कि छोरा पढ, मेहनत गर र आफ्नो काम गर, जे गर आफ्नो गर। मलाई लाग्दैन कसैले यस्तो भनेको होला। इन्सेक्योर छन् लाइफमा। अनि कहाँबाट नहोस् त बेरोजगारी, कहाँबाट नहोस् त? जबको लागि एप्लाई गर्ने हजारौँ छन्, लाखौँ छन् र जब दिने औँलामा गन्न सकिने मात्र छन्। बेरोजगारी। मेरो टिचर्सले मलाई कहिले यो भनेनन् कि बाबु मेहनत गर, राम्ररी पढ र आफ्नो कम्पनी क्रिएट गर, सानो भए पनि काम आफ्नो गर्नु बाबु, अर्काको अन्डरमा काम गरेर कहिले पनि सक्सेस हुँदैन। सायद यदि मलाई त्यसरी भनिएको भए म मेरो ग्रेजुएसन पछि, म मेरो एजुकेसन सकिसकेपछि म एउटा आफ्नो सानो पानको दोकान त खोल्थेँ, यत्तिकै खाली बस्नुभन्दा एउटा सानो गुम्टी त खोलेर बस्थेँ, आफ्नो व्यवसाय त गर्थेँ। आजको मितिमा मैले ग्रेजुएसन गरिसकेँ र मैले एउटा कुनै काम, आफ्नो व्यक्तिगत काम गरेँ भने एउटा पसल खोलेर भए पनि बस्यो भने यत्रो पढो के गर्न सक्यो त? किन त्यस्तो सोच? पढाइ त ज्ञानको लागि मात्र होइन र। मेरो नजरमा हेर्ने हो भने एउटा डक्टर र एउटा ठेलामा पानीपुरी बेच्नेमा दुईजनामा कम्पेयर गर्नु पर्यो भने नि त्यो पानीपुरी बेच्ने मान्छे ठुलो हो जस्तो लाग्छ मलाई। त्यो पानीपुरी बेच्ने मान्छे त्यो डक्टरभन्दा औदामा धेरै ठुलो हो। त्यो डक्टर अर्काको चाकरी गर्छ, नोकरी गर्छ, उसलाई एक दिनको बिदा लिनुभन्दा अगाडि 5 दिन अगाडि उसले जानकारी गराउनुपर्छ, सर काम छ सर, सर बहिनी बिरामी छ सर, सर बहिनीको बिहे छ सर, घरमा समस्या छ सर, बिदा। तर त्यो ठेलामा पानीपुरी बेच्ने मान्छे आफ्नो मनको राजा छ, चाह्यो भने 5 दिन बन्द पनि गरेर गइदिन्छ। कसैले त्यसलाई कराउने र कसैले त्यसलाई सोध्ने, खोजी निन्दा गर्ने कोही पनि छैन। प्लिज प्यारेन्ट्सहरूले आफ्नो नानीहरूलाई कहिले पनि मार्क्सको लागि प्रेसराइज नगर्नु होला। टिचर्सहरूले आफ्नो स्टुडेन्टलाई मार्क्स is not everything भनेर पनि सिकाउनु होला। थाहा छ, सुसाइड, स्टुडेन्ट्सहरूले सुसाइड गर्छ नि, तपाईँ टिचर्सहरूले गर्दा हो, जसले यो मेन्टली प्रेसराइज गराइदिन्छ कि the one who brings highest marks get settle in their life, र जसले मार्क्स कम्ती ल्यायो जिन्दगीमा केही गर्न सक्दैन र ऊ डिप्रेस हुन्छ। जसले कम्ती मार्क्स ल्याउँछ ऊ डिप्रेस हुन्छ, अब मेरो त जिन्दगी बर्बाद हुने भयो यार, म त लाइफमा बर्बाद हुने भयो, र उसले अन्तत सुसाइड गरिदिन्छ। तपाईँ टिचर्स हो, तपाईँ टिचर्सले यो सिकाउनु भएन कि एजुकेसन बस तपाईँको नलेज हो, किताबी ज्ञानले तपाईँको ज्ञान बढाउँछ। तपाईँले यो सिकाउनुपर्छ कि आफ्नो अर्न क्रिएट गर्नुपर्छ, आफ्नो जब क्रिएट गर्नुपर्छ, आफ्नो तरिकाले काम गर्नुपर्छ, आफ्नो बिजनेस क्रिएट गर्नुपर्छ, आफ्नो बिजनेस क्रिएट गर्नुपर्छ। सबै टिचर्स र प्यारेन्ट्सहरूलाई एउटा अनुरोध छ कि प्लिज आफ्नो चिल्ड्रेन्सहरूलाई प्रेसराइज नगरिदिनु होला, आफ्नो चिल्ड्रेनहरूलाई डिप्रेसनमा नपारिदिनुहोस् कि मार्क्स मात्र इम्पोर्टेन्ट हो। उनीहरूलाई यो पनि सिकाउनुहोस् कि जिन्दगीमा अगाडि बढ्नको लागि र सेटल हुनको लागि आफ्नो अर्न गर्नुपर्छ, आफ्नो बिजनेस, चाहे त्यो सानो होस् या चाहे ठुलो होस्। एजुकेसन त बस एउटा नलेज हो, ज्ञान हो। मेरो कुरा समझमा आयो भने त ठिकै छ, समझमा आएन भने त के भन्ने, सजिलो छैन क्या। बाई।